व्यवस्थापन तथा पुनर्जीवन केन्द्र शाखा चितवनको संयोजक बोलिरहेको छु। जब 2077 साल 2 महिना 32 गते केन्द्राध्यक्ष बिनय जङ बस्नेतको संयोजकत्वमा हामी होटल मुन स्टारमा विभिन्न किसिमका मिडियाकर्मीहरू हुनुहुन्थ्यो, पत्रकार साथीभाइहरू सम्पूर्ण हुनुहुन्थ्यो। उहाँहरूकै बिचमा चाहिँ बिनय जङ बस्नेत केन्द्राध्यक्षज्यूले चाहिँ हामीलाई संस्था हस्तान्तरण गर्नुभएको थियो। संयोजक म थिएँ, उपसंयोजक प्रकाश हुनुहुन्थ्यो। त्यस्तै धेरैजसो छौँ हामी उपस्थित। दीपक हुनुहुन्छ, सुलभ हुनुहुन्छ, रोजिना हुनुहुन्छ, आकाङ्क्षा हुनुहुन्छ, जय भोले पनि हामीसँगै हुनुहुन्छ। र अहिलेसम्म पनि त्यो हाम्रो कार्य समितिमा हुनुहुन्छ सीमा घतान विश्वकर्मा पनि हुनुहुन्छ, त्यसै गरी शङ्कर पनि हुनुहुन्छ है। धेरैजना छौँ हामी फुटेकै छैन, टुटेकै छैन, अहिलेसम्म विघटन पनि गरेका छैनौँ हामीले। लगातार रूपमा बीचबीचमा पत्रकार सम्मेलनतिर, मिडियाबाजीतिर हामीले ध्यान दिएनौँ, किनकि हामी जहिले पनि काम गर्ने मान्छे, बेवारिसेको क्षेत्रमा काम गर्ने मान्छे जहिले पनि सडकमै भइयो, सडकमै रहेर काम गरियो। पत्तै भएन हामीलाई यो 5 महिना अवधि बितेको। धेरै गरियो। लकडाउनमा हामीले 55 दिनसम्म खाना बनाएर खुवाइयो, सडकमै रहेर खाना बनाएर खुवाइयो। कति गाह्रो भएको होला, कहिले त 2-3 जना मात्रै भएर पनि खाना बनाएर खुवाएको अवस्था छ। अनि त्यसै गरी 4वटा लासको चाहिँ व्यवस्थापन मैले दागबत्ती दिएर हाम्रो सबै टिमले चाहिँ लासको व्यवस्थापन गरेका छौँ। धेरैजनालाई हामीले हस्पिटल लगेर उपचार गरियो। आँखै नदेख्ने दृष्टिविहीनलाई हामीले चाहिँ आँखा देखाउने बनाइयो। म धेरै धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु छाया श्रेष्ठ, त्यसै गरी डाक्टर सुभाष बस्नेत। सुरुको पुल्चोकमा रहेर हामीले खाना बनाउने कार्यदेखि उहाँले चाहिँ हामीलाई केही न केही आर्थिक सहयोग गरिरहनु भएको थियो। साँच्चै नै सामाजिक व्यक्तित्व हुनुहुँदो रहेछ, गर्वले छाती फुलेको छ अहिले पनि सुभाष बस्नेतलाई सम्झिँदा। उहाँसँगै जोडिन आउनुभयो, विभिन्न बहानाहरू बनाउँदै म सहयोग गर्छु, यति ल्याएँ उति ल्याएँ भन्दै हाम्रो विष्णु भट्टराई पनि आउनुभयो हामीसँग। त्यसो त हामीले कार्यक्रम गर्दै जाँदा, त्यही सडकमा रहेर कार्यक्रम सञ्चालन गर्दै जाँदा, खाना बनाउँदै जाँदा 16औँ दिनबाट लियो क्लब अफ भरतपुर युथका भाइ बहिनीहरू पनि जोडिनु भयो। 4-5 दिनसम्म उहाँले खाना सँगै खुवाइसकेपछि हामीसँग पैसा त छैन, हामी पैसा ल्याउन सक्दैनौँ, तपाईँहरूको महान कार्य छ, तपाईँहरूसँगै सहकार्य गर्ने मन छ, तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ, दिदी हुन्छ कि हुन्न भनिसकेपछि हामीले चाहिँ हुन्छ नि त सहयोग गर्न। सडकको मा चाहिँ यसरी बेबारिसे दाजुभाइ दिदीबहिनी बुवा मुवा सानो सानो नानी बाबुहरूलाई खाना बनाएर खुवाउन सहयोग गर्नुपर्छ, आउनुहुन्छ भने welcome भनेर हामीले स्वागत गऱ्यौँ। सँगै सहयात्रा गरियो। हामीले 39 दिनसम्म खाना बाँडियो। कतिका दिनमा उहाँ आउनुभयो, कतिको दिनमा आउनु भएन। कार्यक्रम सम्पन्न गरियो, माइनर पनि उठाइयो। त्यसै अवधिमा हामीले चाहिँ गएर 30को दिनमा चाहिँ बिनय जङ बस्नेतले त्योभन्दा अगाडि पनि आउनु भएको थियो। हामीले चाहिँ वरिष्ठ समाजसेवी राजकुमार श्रेष्ठलाई भेट्ने अवसर प्राप्त गरेँ। यो अवसर जुटाइदिनु भयो। एकता नेपालकी चाहिँ अध्यक्ष शान्ता घलेज्यूले मोबाइल नम्बर मात्रै दिनुभयो। त्यसपछि म उहाँलाई भेट्न काठमाडौँसम्म गएँ। लौ न, बाटोभरि मान्छेहरू छन्, तपाईँ त समाजसेवी मनको धनी व्यक्ति, यसरी त्यो बाआमालाई कहाँ राख्ने होला भनेर भन्दै गर्दा उहाँले चाहिँ 3.5 कट्ठा जग्गा अनि 4 कोठी भवन दिनुभयो। जसो तसो कोही कसरी हुन्छ त्यो घरलाई चिटिक्क पार्ने काम गरियो र सडकबाटै आमाहरूलाई उठाएर लैजाने काम गरियो। हामी सम्मान गर्न चाहन्छौँ, सल्युट गर्छौँ। यस कार्यक्रममा जहिले पनि हामी बिहान उज्यालो भएबाट घर नगइन्जेलसम्म जिल्ला प्रहरी कार्यालय चितवन, त्यसै गरी वडा प्रहरी कार्यालय चितवन, जहाँनिर हामीले बेबारिसे देख्छौँ, हामीसँग एक पैसा हुन्थेन गोजीमा, प्रहरीको भेन बोलाएर हस्पिटलसम्म लैजान्थ्यौँ। म अहिले पनि सम्मान गर्न चाहन्छु सञ्जय बराल, सामाजिक इकाइ अन्तर्गत त्यहाँनिर फर्म भर्ने काम उहाँले गर्नुहुन्थ्यो, सेवा सुविधा दिने काम गर्नुहुन्थ्यो। सम्मानले दुई हात जोड्थेँ जहिले पनि मैले उहाँलाई देख्दाखेरि र उहाँसँगै सहजीकरण गरेर, हुन त सामाजिक इकाइ अन्तर्गत प्रत्येक गरिब तथा विपन्न असहाय अपाङ्गहरूले उपचार गर्न पाउने अधिकार छ सरकारी हस्पिटलमा, र पनि उहाँले मेसो जुटाइदिनु भयो भनेर हामीले हरेक ठाउँमा बोल्यौँ, उहाँलाई सम्मान नै गऱ्यौँ, अहिले पनि गर्छौँ सम्मान हामीले। र यसरी कार्यक्रमहरू अगाडि बढ्दै जाँदा हामीले बेनीघाटदेखि लिएर धेरै ठाउँबाट चाहिँ आमाहरूको उद्धार गरेर अहिले पनि बाआमाको घरमा राखेका छौँ। बाआमाको घर भनेर हामीले नामाकरण गरेका छौँ। बिनय बस्नेत ज्यूले हामीलाई रु 4000 मात्र दिनुभएको छ संस्था चलाउनुपर्छ भनेर। त्यसले चाहिँ हामीले आइडी कार्ड बनाएका छौँ र 2 दिन चिया खाइयो त्यो पैसाले। त्योभन्दा अगाडि हामीलाई 1 रुपियाँ पनि दिनुभएको छैन। आइदिनुहुन्छ, पुलचोकमा आउनुहुन्छ, कहिले चाहिँ म तँलाई लैजान्छु, तँलाई लास पोल्ने काम लगाइदिन्छु, तँलाई महिनाको 30,000 दिन्छु भन्नुभयो। सुरज परियार भन्ने एउटा HIV पीडित व्यक्ति हुनुहुन्थ्यो, उहाँले हुलदङ्ग मचाउन थाल्नुभयो। तिमीहरूले यस्तो काम गर्ने, हामीलाई लैजान्छु भनेर आश देखाउने गर्दै गर्दा उहाँलाई अहिले हामीले क्रस रोड भन्ने रिह्याब सेन्टरमा लगेर राखेका छौँ।
एक महिनाको उपचारपछि उहाँलाई निकालेर त ल्याइयो, तर हामीलाई थाहा भएन। त्यही हामीभित्र पनि जसले चाहिँ हामीलाई सहसंयोजकको भूमिका अहिले निभाउनु भएको छ अरे रवि ढकालजीले चाहिँ मलाई फेरि उहाँले पनि 20-21 दिन हुँदै गर्दा दिदी म त त्यत्तिकै घर बस्न बोर भयो, म आउँछु नि खाना पकाउनु भन्नुभयो। ल आउनु, सामाजिक काम सबै एकै ठाउँ, हाम्रो नारा हेर्नुहोस्। अनि उहाँलाई पनि खाना बनाउनु लगाउँदै गर्दा फेरि जुन दिनमा हामीले चाहिँ दोस्रो यो दसैँको अवसरमा उहाँहरूलाई खाना बनाउनु ल्याउँदै गर्दा सुधार गृहबाट ल्याएका व्यक्तिहरूलाई सञ्चालित गरेर खाना बनाउन थाल्यौँ। जुन अहिले नयाँ कार्य समिति गठन भएको छ उहाँलाई सही भएन, झगडा भयो, राति नै टाउकोमा हिर्काइयो, त्यसपछि टाँका मारियो। त्यो कसले हिर्काउनु भयो म व्यक्तिको नाम सोच्दिनँ, रक्सी खाने पैसा दियो। फेरि उहाँलाई हामीले बचाउन सकेनौँ, अर्थात् केही गर्न सकेनौँ र फेरि हामीले क्रस रोडमा लगेर राखेका छौँ। उदाहरण त्यहाँ पनि छ। बाटोबाट धेरैजनालाई उद्धार गरियो। लकडाउनको बेलामा 55 जनालाई हामीले चाहिँ घरसम्म पारिवारिक पुनर्मिलन गराउने काम पनि गरियो। हामीले यति यसरी काम गर्दा गर्दै हामीलाई चाहिँ सहकार्य गरेको यो 5 महिना बितेको पत्तै भएन। दसैँको अवसरमा पनि हामीले धेरै राम्रा राम्रा कामहरू गरिरहेका थियौँ। बेवारिसेसँगै सडकमा रहेर दसैँ मनाउनुपर्छ कन्सेप्ट सीताले ल्याएको हो। यो चाहिँ मैले काठमाडौँ गएर त्यहाँनिर भनेको थिएँ, हामी दसैँ यसरी मनाउँदैछौँ सडकमा भनेर। मेरै धेरै कार्यक्रमहरू मैले उद्घोष गर्दै गर्दा मेरै नक्कलमा हुबहु हुने गरी मेरा चेलाहरूले कार्यक्रम चलाइरहनु भएको छ। खुसी लाग्छ। छोटो समयमै बेवारिसेको आमा बनेकी सीताको चाहिँ पदोन्नतिलाई पन्छाएर धेरै काम गरिरहेको छ। उहाँहरूलाई सलाम गर्न चाहन्छु। अत्यन्तै दुःखको कुरा, बिनय जङ बस्नेतसँग हामी बसेका छौँ, मिटिङ बस्यौँ। उहाँ आइसकेपछि अब यसरी लानु हुँदैन, विवादहरू आएछन् भनेर उहाँले भन्नुभयो। त्यसपछि हामी 2077 7 महिना 24 गते 7 बजेर 30 मिनट जाँदाबाट होटल मुन स्टारमा मिटिङ बसियो। तपाईँ माता हो, तपाईँ संरक्षक हो। उहाँले अहिले पनि मलाई भेट्दा खुट्टा रोक्नुहुन्छ, तर व्यवहारमा त्यस्तो देखिएन। हामी ऋणमा डुब्दै गयौँ, ऋणै ऋणको भारी बोकाएर गयो दसैँ। बिनय जङ बस्नेतजी रु 2 लाख रुपियाँ गोजीमा हालेर बेवारिसेसँग दसैँ मनाउन आउनु भएको रे। लाइन्स चोकभरि 50-50को नोट, लौ बेवारिसेलाई पैसा बाँड्ने भनेर लाइन्स चोकभरि खुजुरा साट्न हिँडियो, तर आधा पनि बेवारिसेलाई पुगेन। 50-50को नोट त्यहीँनिर हुलदङ्ग भयो। त्यसलाई व्यवस्थापन गर्न पनि हामीलाई हम्मे हम्मे पर्यो। उहाँले 400वटा कोप पनि ल्याउँछु भन्नुभयो। सरकारी हस्पिटलमा जाँदै गर्दाखेरि उहाँले 50 पिस पिपी र 20 पिस व्हिलचेयर ल्याइदिन्छु पनि भन्नुभयो, तर कहीँनिर पनि पुरा भएनन् ती उहाँले गर्नुभएका। कहिले म्याग्दीबाट 2 लाख 3 लाख आउँदैछ पनि उहाँले भन्नुभयो, तर कहिल्यै आएनन् ती पैसाहरू। र पनि चितवनमा जन्मे हुर्केका हामी सबैजना टिमले चाहिँ यो संस्थालाई अगाडि बढाउन दिनुपर्छ। उहाँले संस्था दिनुभएको हो, उहाँसँग अरूको आश राख्नुहुन्न भनेर हामीले चाहिँ संस्थालाई चाहिँ अगाडि बढाइरह्यौँ। र दुःखको कुरा, महिला विभाग प्रमुख भन्नुभएको छ सपना रोक्का मगर्जी, उहाँले चाहिँ चितवनमा एउटा पनि लास जलाइएको छैन भनेर चाहिँ बोल्नु भएको छ लाइभमा आएर। मैले 4वटा लासको दाह संस्कार गरेको छु, दागबत्ती दिएको छु, तस्बिर आफै बोल्छ, फेसबुकभरि फोटो छन्, म सेयर गरिदिउँला। जित कुमारी होस्तीको म 13 दिनसम्म क्रिया बसेछु। त्यसपछि गएर राम जानकी आश्रममा गएर मैले त्यहाँनिर गएर, हुन त हाम्रै आश्रम पनि थियो नि, र पनि त्यहाँका बालबालिका संस्कृत पढ्ने, त्यहाँ गएर 13औँ दिनको पुण्यतिथि हाम्रो टिमले उम्काएको छ। मात्रै कास्टिङ काम गरेका हौँ मैले। बारम्बार भन्ने गर्थेँ 95% काम गर्न बाँकी छ, मात्र 5% देखाएको छौँ भन्दै गर्दा पटक पटक फोन गर्दा पनि उहाँले उठाइदिनुहुन्न। दसैँमा आउँदा पनि उहाँले हामीसँग 5 मिनट बसेर पनि चिया खाइदिनु भएन। हाम्रो केन्द्राध्यक्ष भनेर हामीले सम्मान गर्दै गर्दा हामीले ऋणैमा भए पनि धनेश्वरी कपडा पसलबाट, सूर्य ट्रेडर्सबाट कपडाहरू लगेका थियौँ। त्यो बाँड्न हेमराज आउनुभयो, हामीले अतिथि मानेर उहाँहरूले बाँड्नुभयो, त्यसमा पनि दुःख छैन। मासु पसलमा 98,000 अहिले पनि बाँकी छ तिर्न, हामीले जानुभयो हुन्छ। मनुर मासु पसल रहेको छ कमलनगरमा, त्यहाँ पनि बाँकी छ। आचार्य भेजिटेबल सप्लायर्समा 58,000 तरकारी बाँकी छ। 15 दिन खाना खुवाउँदै गर्दा तरकारी अलिकति सस्तो भएको अवस्थामा 58,000 ऋण लागेको छ भने 39 दिनसम्म खाना खुवाउँदै गर्दा कति ऋण लागेको होला ल हिसाब गर्नुहोस्। हिसाब किताब माग्नेहरू हिसाब गर्नुहोस्। आज मैले यता कदा सुन्ने गर्छु, हिसाब नमिलेर चाहिँ अर्को नयाँ समिति गठन गरियो। भगवान छन्, बिहान उदाउँछन् बेलुका अस्ताउँछन्। त्यो आरोप तपाईँलाई लाग्ला, तपाईँले स्वीकार्नु पर्ला, तपाईँले बोल्दै गरेका कुराहरू तपाईँतिर फर्केलान्। अहिले पनि अरनीको फर्मामा हामीले बेवारिसीहरू लगेर उपचार गर्दै गर्दा अरनीको फर्मामा कति पैसा छ म हुन्छ पत्रकारसहित त्यहाँ गएर तिर्छु। त्यसपछि हामी सबै अहिलेको नयाँ कार्य समितिहरूले सानो सानो काम गऱ्यो भने खाना खान पर्यो, खाजा खान पर्यो भन्नुहुन्थ्यो। मैले र प्रकाशले सल्लाह गरेर हस्पिटल रोडमा रहेको पुनम खाजा घरमा ल हाम्रो कोही आउनुभयो भने खाजा खान दिनु भने त्यहाँ पनि कम्तीमा 15-20 हजार हाम्रो ऋण छ। त्यो कसले तिर्ने? सुटुक्क राति 1 बजे 11 बजेबाट 1 बजेभित्रमा उहाँले शाखा विस्तार गर्नुभयो, त्यो पनि हामीलाई थाहा छैन। हामी मरेका लास जस्ता पक्कै बेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर जस्तो नाम दिनुभएको छ नि, उहाँले त्यस्तै नै बनाइदिनु भयो बेबारिसे संस्थालाई। एउटा अनाथ बच्चा कहिले यता कहिले उता भए जस्तै संस्था चाहिँ कहिले उता कहिले यता गरिदिइरहनु भएको छ। हाम्रो महान व्यक्तित्वज्यूले आरोपहरू नलगाउनु, आफूसम्म फर्किन्छ। यसरी बिहान 5 बजेबाट राति 9-10 बजेसम्म सायद बिनय जङ पनि खटिनुहुन्न होला सामाजिक कार्यमा। त्यसरी हामीले काम गरिरहेछौँ। आरोप लगाउन सजिलो छ, प्रमाणसहित आउनुहोला म भन्न चाहन्छु। अहिले पनि उहाँ मिलेर जाने भन्नुहुन्छ, त्यस्ता कुरा छैनन्, तर बाहिर हल्ला असाध्यै नराम्रो सुनिन्छ। काम गर्ने मान्छेलाई दुःख लाग्दो रहेछ। कहिल्यै पनि म अध्यक्षको चेयरमा बसिनँ, तपाईँहरूले पनि हेर्दै आउँदा कहिले म झाडु लगाएको हुन्थेँ, कहिले तरकारी काटिरहेको हुन्थेँ, कहिले खाना बनाइरहेको हुन्थेँ। तर यो जुन निन्दनीय कार्य भएको छ यसको घोर भर्सना गर्छौँ हामी। कुनै पनि हालतमा बेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र शाखा चितवन एउटा ब्रान्ड हो, त्यो चाहिँ सीता कुँवरको संयोजकत्वमा गठन भएको छ। प्रकाश थापा संयोजक हुनुहुन्छ, उहाँले भन्दै पनि हुनुहुन्छ प्रकाश र सीतालाई चाहिँ मैले बनाइदिएँ भन्नुभएको छ। केन्द्राध्यक्षज्यू, विगत हेर्नुहोस् हाम्रो को थियौँ हामी, प्रकाश थापा को थियो, सीता कुँवर को थियो। हामीले त्यही क्षेत्रमा त्यसरी नै काम, तपाईँले संस्था दिनुभन्दा पहिला 3 जना मलामी गएर हामीले देवघाटमा लासको अन्त्येष्टि गरिसकेका थियौँ। तपाईँ फोटो खिच्नको लागि गर्नुहुन्छ समाजसेवा या मनैबाट गर्नुहुन्छ, मेरो प्रश्न रहेको छ। बाँकी कुरा हाम्रो उपसंयोजक हुनुहुन्छ प्रकाश थापा, उहाँलाई पनि केही कुरा राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
नमस्ते, म यसै बेबारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको उपसंयोजक। साँच्चीकै एउटा हामी चाहिँ अलिकति दुःखमा छौँ, किनकि जुन सीता कुँवरको नेतृत्वमा भएको जुन समिति थियो 11 जनाको समिति, त्यो समितिलाई नै त्यसलाई फालेर उहाँहरूको एकलौटी निर्णयले केन्द्रले जुन मुनिस्टार होटलमा 11 बजे राति जुन निर्णय गर्यो त्यसमा हाम्रो घोर आपत्ति छ। साँच्चीकै उहाँले भने जस्तै, संयोजकजीले भने जस्तै सीता र प्रकाशलाई चाहिँ कुन अवस्थामा कसरी यो बेबारिसी व्यवस्थापनले चिनायो भन्ने कुराहरू साँच्चीकै एकचोटि प्रकाश थापाको सामाजिक सञ्जाल र सीता कुँवरको सामाजिक सञ्जालमा एकचोटि हेरिदिनु पनि अनुरोध गर्न चाहन्छौँ। हामीले यो स्थापना हुनभन्दा पहिलेदेखि नै एउटा लासको त हामी 3 जना दाह संस्कार गरिरहेका थियौँ बेबारिसीको। त्योभन्दा पहिला धेरै अभियानहरू, कैलालीमा स्कुल बनाउने अभियानदेखि लिएर विभिन्न सडकका बेबारिसीहरूलाई जुन अवस्था पीडा परेको हुन्छ त्यो पीडाको अवस्थामा पनि धेरै काम गरिसकेका छौँ। त्यस कारणले एकचोटि केन्द्रीय अध्यक्षज्यूलाई मैले यहीँबाट भन्न चाहन्छु, तपाईँले गर्नुभएको समाजसेवा कति भयो, त्योभन्दा प्रकाश थापाले र सीताले समाजसेवा गरेको आज कति समय भएको छ, एकचोटि सामाजिक सञ्जाल फेसबुकबाट हेरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी एउटा यस अभियानमा उहाँहरूले चाहिँ जुन हामीसँग खाना खुवाउँदै गर्दा 2 महिना 32 गते जुन हामीलाई संयोजक र उपसंयोजक भनेर हस्तान्तरण गर्नुभयो, उहाँले बनाउनु भएको जुन आधिकारिक बाहेक बनाउनु भएको महिला विभाग प्रमुख सपनाजी पनि आउनुभएको थियो चितवन। त्यति बेला तपाईँहरूलाई यो चितवनमा संस्था हस्तान्तरण गर्दैछौँ, तपाईँहरूले नयाँ समिति बनाएर लानु भनेर जुन हामीलाई आश्वासन दिइसकेपछि हामीले समिति बनायौँ। त्यो समितिमा जुन अहिले उहाँहरूले चाहिँ कोषाध्यक्ष भनेर चाहिँ जुन चितवनमा कोषाध्यक्ष चाहिँ चन्दा कार्की भन्ने लाई चाहिँ बनाउनु भनेर भनिसकेपछि चितवनमा कोषाध्यक्ष संयोजक र उपसंयोजक र सदस्यहरू बाहेक कुनै पनि समिति बनेको छैन, सचिव सहसचिवहरू कुनै पनि बनेको छैन। यस्तो अवस्थामा चाहिँ चन्दा कार्कीलाई चाहिँ केन्द्रबाट चाहिँ जुन दबाबसहित कोषाध्यक्ष भनेर घोषणा गरियो, त्यसमा हाम्रो आपत्ति थियो, हाम्रो टिमको आपत्ति थियो। यो आपत्तिको कारणले गर्दाखेरि उहाँले एउटा यो समिति गठन गरेर जानुभएको भने साँच्चीकै यहाँ चितवनबाट उहाँलाई एउटा खबरदारी पनि गर्न चाहन्छौँ। भोलि बेबारिसी व्यवस्थापन चितवन शाखा जुन हिसाबले काम गरिरहेको छ त्यो हिसाबले भोलि जुन हामीले त्यो संस्थाबाट बाहिर रहौँला या नरहौँला त आफ्नो ठाउँमा छ, तर त्योभन्दा बढी काम गरेर बेबारिसी व्यवस्थापनकै हितमा काम गर्दै गर्दा त्यति बेला चाहिँ तपाईँले चितवन शाखालाई चाहिँ के भनेर उत्तर दिनुहुन्छ, त्यसको बारेमा पनि विचार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
मैले त्यो तिजको दिनमा दरखाने दिनमा पनि भनेको थिएँ,
अर्को संयोजक चाहिँ को बनाएर जानुभएको त नि उहाँले?
उहाँले चाहिँ त्यो कार्यक्रममा उपस्थितै नहुनु भएको रवि ढकाललाई चाहिँ गौरव उपाध्यायलाई संयोजक, उपसंयोजक रवि ढकाल जो कार्यक्रममा उपस्थिति नै हुनुहुन्न।
गौरव उपाध्याय।
सीता कुँवरजीले अघि भन्नुभयो विवाद आयो, यो विवादलाई मिलाउनुपर्छ, यो विवादलाई अब सल्भ गर्नुपर्छ भनेर विनयजीले चाहिँ भन्नुभयो भन्ने कुरा गर्नुभयो।
हजुर,
विवाद कहाँनिरबाट आयो? विवाद केले सुरु भयो?
विवाद त्यही हो, चन्दा कार्कीलाई चाहिँ कोषाध्यक्ष भनेर उहाँले काठमाडौँ गएर इन्टरभ्यू दिइरहनु भयो।
हजुर,
कोषाध्यक्ष नै नहुनु भएको मान्छेलाई हामी कोषाध्यक्ष भन्न सक्दैनौँ। अहिले पनि हाम्रो माइनटहरूमा सीमा घताल विश्वकर्मा कोषाध्यक्ष हुनुहुन्छ र उहाँले राजीनामा नदिएसम्म उहाँ नै रहिरहनुहुन्छ।
के त्यसो भए तपाईँको संस्थामा देखिएको विवाद चन्द्र कार्कीकै कारण हो त?
त्यो हामी स्पष्ट भन्न सक्दैनौँ। किन चाहिँ यो विवाद साँच्चै नै भन्दा केन्द्र प्रमुखको हो, उहाँले नेतृत्व गर्न नसक्नु भएको हो।
यदि चन्द्र कार्की आधिकारिक कोषाध्यक्ष होइन भने तपाईँको संस्थाको केन्द्रीय अध्यक्षज्यूले किन काठमाडौँ लगेर उहाँलाई कोषाध्यक्ष भनेर प्रचारबाजी गर्नुभयो?
त्यो उहाँको व्यक्तिगत कुरा, उहाँले जसलाई पनि भन्न पाउनुहुन्छ अरे। संस्थाको रुल्समा सायद विधानमा त्यही नै लेखिएको हुनसक्छ, त्यो मैले पढेको छैन, मैले भेटेकै छैन कि त्यो विधान।
एउटा व्यक्तिले चाह्यो भने जसलाई पनि कोषाध्यक्ष भन्न मिल्छ?
त्यो बिनय जङ बस्नेतको मर्जी हो।
प्रकाशजीलाई मेरो प्रश्न, हजुरले जहाँनिर चाहिँ यो गलत तरिकाले चाहिँ कार्यसमिति बन्यो भन्ने कुरा राख्नुभयो, यहाँनिर हाम्रो आपत्ति छ भन्नुभयो, यो नयाँ कार्यसमिति गलत तरिकाले बन्यो चाहिँ कसरी भयो? जो भन्नुभयो यसलाई प्रश्न चाहिँ पार्दैन, गलत कसरी भयो?
साँच्चीकै एउटा यो टिम जुन 2 महिना 32 गते जुन हामीलाई चितवन शाखा भनेर जिम्मेवारी दिइसकेपछि उहाँले होला कुनै हामीबाट पनि कुनै कमी कमजोरी भएको होला, मानवबाट कुनै कमी कमजोरी हुन्छ, तर केन्द्रीय अध्यक्ष चितवन आइसकेपछि चितवनको शाखालाई चाहिँ पहिला भेटेर चाहिँ के हो यस्तो समस्या यस्तो रहेछ नि भनेर उहाँले हामीलाई भन्नुपर्ने थियो। तर हामी बाहेक कुनै पनि हाम्रो आधिकारिक समिति बाहेकका मानिसहरूलाई भेटेर कुनै अर्थ हुँदैन। चितवन शाखालाई कुनै पनि जानकारी छैन। उहाँ चितवन महिनामा 2-3 चोटि आउनुहुन्छ, तर चितवन शाखालाई चाहिँ थाहा हुँदैन। हामीले सामाजिक सञ्जाल फेसबुकमा हेरेको आधारमा चाहिँ ओहो हाम्रो केन्द्रीय अध्यक्ष चितवन आउनु भएको रहेछ भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउँछौँ।
र अर्को कुरा यो पनि प्रश्न गर्न चाहेँ मैले, उहाँले चाहिँ मैले मिटिङ राख्दै गर्दा आएनन् भनेर भन्नुभएको छ। हामीलाई चाहिँ सामान्य भेटघाटको लागि बोलाउनु भएको यो चाहिँ यो बुक, यो नोट चाहिँ मेरो सधैँ ब्यागमा नै हुने गर्छ। र त्यहाँनिर जाँदै गर्दा उपस्थिति बाक्लो मात्रामा देखियो, अर्थात् आइयो। त्यहाँनिर उपस्थिति कति, हामी 7 महिना 24 गते बिहान करिब 5 घन्टा बसेको है यसको उपस्थिति। ल हेर्नुहोस्, यहाँनिर आफै बोल्छ, यतिसम्म मैले रेकर्ड राखेको थिएँ, किनकि उहाँले मसँग भागे भएनन्, भाग्नुपर्ने के चाहिँ काम गरेका छौँ र? समाजसेवा मनैबाट गर्ने मान्छे भाग्नुपर्छ समाजमा, किन भाग्ने हामीले?
नयाँ कार्यसमिति साँच्चीकै तपाईँहरूलाई खबर नगरी बनाइएको हो त?
खबर छैन हामीलाई, खबर गरेर बनाउनु भएको हुँदो हो त। हाम्रो दिमाग फुस्किया छ, अहिले पत्रकार सम्मेलन गरेर यतिका कुरा बोल्छौँ।
आम दर्शकलाई बताइदिनुहोस् न, तपाईँले भन्नुभयो तपाईँको केन्द्रीय अध्यक्षज्यूले तपाईँको संस्था चलाउनको लागि, तपाईँले गरेका गतिविधि चलाउनको लागि आजसम्म 4000 रुपियाँ बाहेक अरू सहयोग गर्नु भएको छैन भन्ने कुरा गर्नुभयो भने आम दर्शकलाई एउटा चाहना हुनसक्छ, जान्ने मन हुनसक्छ, यावत सामाजिक कामहरू गरिरहनु भएको छ, आर्थिक व्यवस्थापन कसरी गर्नुहुन्थ्यो?
आर्थिक व्यवस्थापन सडकमा बसेर खाना पकाउँदा म जहिले पनि भन्छु, नेपालीहरूमा एउटा मन छ कि अचम्मको मन छ, त्यो सहयोगी मन हो। देश विदेशबाट हामीलाई खाद्यान्नदेखि लिएर पैसासम्म आयो, त्यहीले चाहिँ हामी चल्यौँ। अब भवन भन्नुहुन्छ भने भवन राजकुमार श्रेष्ठले दिनुभएको हो। त्यसपछि हामीले चाहिँ जसोतसो दिदीभाइ भएर चाहिँ अब गर्नुपर्छ, गर्न पर्यो भनेर चाहिँ त्यहाँ ट्याङ्की राख्नेदेखि लिएर रङ लगाउनेसम्म के चाहिँ गरिरहेको छैन हामीले। एउटा बेबारिसे सडकबाट उठाउँदा तत्काल 2000 खर्च हुन्छ, गाडी भाडा 1000 हुन्छ, सधैँ प्रहरीको भेन आउँदैन, 1000को कपडा किन्नुपर्छ। हेर्नुहोस् कतिजना बेबारिसे उठायौँ होला हामीले, कतिलाई व्यवस्थापन गऱ्यौँ होला, कतिको उपचार।
तपाईँहरूले अहिले अनाथहरूलाई राखिरहेको घर छ नि बाआमा घर आश्रम, घर त यो कार्यसमितिले बनाएको हो।
हजुर,
यदि साँच्चीकै यो कार्यसमिति भङ्ग भयो या साँच्चीकै यो कार्यसमिति तपाईँहरूले चाहिँ एउटा न्यायको लडाइँ लड्न सक्नु भएन भने त्यो घर चाहिँ के हुन्छ?
घर म अहिले पनि घमण्डका साथ भन्छु, त्यो घरलाई चाहिँ कसरी ल्याउनुपर्छ भनेर एक्लो भएर सीताले मात्रै पहल गरेकी थिएँ। म काठमाडौँ मेरो आफ्नै पर्सनल काम छ भनेर जाँदै गर्दा राजकुमार श्रेष्ठले चाहिँ मेरा काम फेसबुक सञ्जालहरूमा हेर्दै गर्दा म धेरै बोल्दिनँ कहिले पनि।
तपाईँको संस्थाको केन्द्रीय अध्यक्षज्यूले त हामीलाई अन्तर्वार्ता दिने क्रममा त्यही घर अगाडि बसेर हामीले व्यवस्थापन गरेको घर भन्नुहुन्थ्यो त।
त्यति बेला त केन्द्र अध्यक्ष हुनुहुन्थ्यो, हामीले त भन्नै पर्यो नि, हामी छुट्टिएका थिएनौँ नि त। बिनय जङ बस्नेत र राजकुमार श्रेष्ठको एउटा फोन वार्ता र एउटा भेट कहाँनिर भएको छ।
उहाँले काठमाडौँ गएर पनि एउटा अनलाइन मिडियालाई भन्नुभएको छ चितवनमा हामीले बाआमा चितवनमा मेरो पहलमा बाआमा घर आश्रम खोलियो, चितवनमा मैले बाआमा घर आश्रमको उद्घाटन गरेर आएँ भनेर भन्नुभएको छ भने त्यो बाआमा घर आश्रममा विनयजी उद्घाटन गरेर रिबन काट्दिन मात्र आउनु भएको हो त?
हो, त्यसकै लागि आउनु भएको हो। उहाँले एकता नेपाल अनि तपाईँहरू सबैलाई के अरे दर खुवाउन आउँछु भनेर उहाँले बोल्दै गर्दा त्यति बेला पनि हामीलाई 13,000 धक्का लागेको छ। बोलेका कुरा पुरा गर्नुपर्छ। हामीले त्यति बेला पनि दिदीभाइ भएर ऋण धनै गरेर एकता नेपालमा 23-24 जना अनि अन्य साथीहरूलाई चाहिँ त्यहाँको आमाहरूलाई दर पनि खुवाएका छौँ। हामी कति अभावमा संस्था चलाएका छौँ, चलाउनेलाई मात्र थाहा छ। पछिल्लो समय लकडाउन भयो, खाद्यान्न सहयोग आयो, आर्थिक सहयोग आयो र चल्यौँ हामी, नत्र कसरी चल्न सक्थ्यो एउटा आश्रम। त्यही द्रुत गतिमा काम भइरहेको देखेर हाम्रा कामहरूप्रति डाहा लागेर नयाँ कार्य समिति गठन भयो। म यही भन्न चाहन्छु, होइन भने जो अहिलेको संयोजक हुनुहुन्छ, उपसंयोजक हुनुहुन्छ, उहाँले म जतिको काम गर्न सक्नुहुन्थ्यो, अझै त उहाँले भन्दा बढी गर्न सक्छौँ, त्यही भएर मैले कार्यक्रम मागेँ भनेर बोल्नु भएको छ नि। उहाँभन्दा म ठुलो मान्छे भन्नुभएको छ, कसरी ठुलो मलाई थाहा भएन। होइन भने मसँग सिधै म काम गर्न सक्छु भने भए प्रकाश र म हाँसी हाँसी चाहिँ संस्था हस्तान्तरण गर्न तयार थियौँ। अब त कानुनको बाटोमा 3 वर्ष कार्यकाल रहेको छ संस्था चलाउने, हामी दिँदैनौँ संस्था। संस्था कसैको निजी सम्पत्ति होइन, चेतना भए म भन्न चाहन्छु। चाहँदैमा आफ्नो जग्गा तुरुन्तै अर्कालाई पास गरेर दिए जस्तो होइन।
यहाँ अलिकति नमिलेको जस्तो देखियो सीताजी।
हजुर भन्नुहोस् न।
तपाईँ भन्नुहुन्छ संस्था दिँदैनौँ, तपाईँको संस्थाको केन्द्रीय अध्यक्ष भन्नुहुन्छ मैले नयाँ कार्य समिति बनाएँ भने आम जनताले, सडकमा हिँड्ने बेसहाराले, चितवनका प्रशासनले आधिकारिक समिति कसलाई मान्ने?
पुरानो समितिलाई मान्ने नि।
तपाईँलाई आधिकारिक समिति मान्ने, तपाईँलाई आधिकारिक संयोजक मान्ने आधार के?
हजुर, मान्ने आधार त हामीलाई प्रमाणको रूपमा आजभन्दा 5 महिना अगाडि संस्था हस्तान्तरण गर्नुभएको छ नि त। एक वर्षमा 4 चोटि संस्था हस्तान्तरण हुन्छ।
तपाईँले तपाईँको संस्थाको केन्द्रीय अध्यक्षको कुरा नमान्ने?
केन्द्रको अध्यक्षले भनेका सबै कुरा मान्नुपर्छ भन्ने छैन, विधानमा टेकेर कहाँनिर कसरी मान्नुपर्छ रुल्स अनुसार हामी जान्छौँ।
के तपाईँ यो विधान र विधिलाई पालना गर्नको लागि लड्न तयार हुनुहुन्छ?
एकदमै तयार छौँ। म मात्रै होइन, मेरो टिम नै तयार छ।
अहिले तपाईँहरूको हाम्रो बाआमाको घरमा चाहिँ कतिजना हुनुहुन्छ?
आमाहरू 10 जना हुनुहुन्छ।
सबै आमाहरू।
हजुर, सबै हामीले नै म्यानेज गर्ने हो।
त्यहाँको खर्च बर्च कसरी चलायो? अनि जस्तो अर्को कुरो, मासु पसलमा, तरकारी पसलमा, औषधि पसलमा यति यति खर्च ऋण छ भन्नुभयो, अनि कहाँ कहाँबाट कति कति मात्रामा सहयोग आयो तपाईँहरूलाई, कहाँ कहाँबाट आयो, त्यो पनि त होला नि त तपाईँहरूसँग हिसाब किताब।
पहिलोचोटिको लकडाउन पहिलोचोटिमै सकियो हेर्नुहोस्, मात्र 50,000 बाँकी थियो।
त्यो पनि त अब यो फलानु ठाउँको व्यक्तिले यति पठाइदियो, त्यो हिसाब किताब त तपाईँहरूसँग होला नि त।
त्यो सबै छ, त्यो सबै छ, सबै छ हामीसँग।
अनि
त्यो एक दिन प्रेस विज्ञप्ति बनाएर त्यो पनि सार्वजनिक गरिदिनुहोस् होइन।
त्यो पनि त सार्वजनिक गर्नु पऱ्यो नि त।
हुन्छ।
त्यो भएपछि तपाईँहरूलाई अलिकति बाटो बढी
त्यो भयो भने तपाईँ आर्थिक पारदर्शिताबाट पनि
अब सरकारले लकडाउन खोल्या त साउनमा हो, भदौ असोजबाट त दसैँ लागिहाल्यो, त्यही पनि निषेधाज्ञा जारी नै थियो होइन।
र पनि हामीले 15 दिन त दसैँमा नै खुवाइयो नि।
ती सबै सबै सबै
हेर्नुहोस् त, एक दिनमा 80 केजी मासुसम्म ल्याएर खुवाइयो, कसरी खुवाइयो होला?
सबै सबै हिसाब किताब चाहिँ पारदर्शी
अनि मासुकै कुरा पनि के अब जस्तो अहिले पनि मासुको यति हजार छ भन्नुभयो, न्यूनतम अवस्थामा मान्छेलाई एक छाक खानै नपुग्ने अवस्थामा तपाईँहरूले मासु नै खुवाउनुपर्छ भन्ने पनि त थिएन होला नि त त्यहाँनिर।
तरकारीभन्दा मासु सस्तो भएर दसैँको बेलामा मासु खुवाउनै पर्यो।
दसैँको बेलामा त 150 रुपियाँ किलो कुखुरा मासु थियो, 150 रुपियाँ किलो 1 किलो ल्यायो भने
190 रुपियाँ केजीसम्म कुखुराको मासु ल्यायौँ हामीले, 50मा ल्याएनौँ।
1 किलो ल्यायो भने 6जनालाई पुग्छ, साग ल्यायो भने 1 किलोले 1 जना खाइदिन्छ।
अब तपाईँहरूले जस्तो पत्रकार सम्मेलन गर्नुभएको छ, नयाँ समिति गठन गरियो, हामीलाई नसोधी भन्नुभयो, यस्तै खालको जो प्रकृति देखियो नि, यो प्रकृति अरू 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 ठाउँमा नहोस् भन्नको लागि तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ खास?
हजुर हो, पक्का पनि हामी त्यसैको लागि यति धेरै सार्वजनिक रूपमा आइरहेका छौँ। संस्था 77 जिल्लामा विस्तार हुँदैछ भन्नुभएको छ। हामी जतिको प्रकाश र सीता र अन्य कार्य समिति जतिको बुझ्ने मान्छेले चलाएको संस्थामा त यति पीडित छौँ भने हामी कल्पना गरौँ न, दुर्गम ठाउँहरूमा चाहिँ गठन गरिएका संस्थाहरू कसरी चलेको होला। बिनय जङ बस्नेतले हामीलाई 4000 बाहेकका अरू कुनै पैसा दिनुभएको छ भने हामी जस्तोसुकै सजाय भोग्न तयार छौँ। कसरी चलाए होलान्, कसरी गरे होलान् मेरा छोराछोरीले, उहाँको छाती त गर्वले फुल्नुपर्ने थियो, तर उहाँले त दोष पनि लगाउनुहुन्न हामीलाई भेट्दा। तपाईँ राम्रो हुनुहुन्छ, सीता माता हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, तपाईँले असाध्यै राम्रो गर्नुभएको छ, तपाईँहरूलाई अझै माथिसम्म पुर्याइदिएको हो, संरक्षकमा राखेको भन्नुभएको छ। उहाँले चाहेको बेलामा जति बेला जुनसुकै पोस्टमा राख्न सक्ने व्यक्ति होइनौँ हामी। यसको बारेमा अलिकति बोलिदिनु न, म आकाङ्क्षा पोखरेललाई पनि आग्रह गर्छु।
थोरै मैले एउटा प्रश्न सोधिहालेँ है, तपाईँहरूलाई पैसा चाहिँ बिनय जङ बस्नेतलाई चाहिँ पैसा चाहिँ कहाँबाट आएको छ?
त्यो हामीलाई थाहा भएन।
सुन्नु न, पैसा पत्रकार सम्मेलन गर्दाखेरि होटेलमा हुने, पत्रकारलाई विशेष अनुसारको खुवाउने, के गर्ने, अनि सँगसँगै प्लेन चढ्ने, प्लेनमा यस्तो उस्तो भनेर विभिन्न सामाजिक सञ्जालहरूमा आएको छ नि, त्यो कुरालाई पनि थोरै प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। अब हामीले शाखा चितवनले मिटिङै गर्दा कतिपयचोटि जय भोलेकुटीमा गएर गरेका छौँ, उहाँले नै रातो चिया बनाएर दिनुहुन्छ, हामी त्यसरी नै अगाडि बढेका छौँ भने धेरैजसो हामीले चाहिँ नारायणी किनारको त्यो चौरमै बसेर मिटिङ सञ्चालन गरेका छौँ। बिनय जङ बस्नेतसँग हामी मिटिङमा दुईचोटि, अस्ति एकचोटि र संस्था हस्तान्तरण गर्दा एकचोटि, मात्र दुईचोटि बसेका छौँ हामी। त्योभन्दा बढी उहाँसँग बस्ने अवसर पनि जुटेको छैन। उहाँहरू कहाँ जानुहुन्छ, कस्तो खानुहुन्छ, के गर्नुहुन्छ हामीलाई थाहा छैन। हेर्नुहोस्, होटल मुन स्टारमा, होटल मुन स्टारमा त्यहाँनिर त्यसरी बसेका थियौँ।
कहाँ बस्नु भएको थियो मिटिङ चाहिँ? नारायणी किनारमै बस्नु भएको थियो कि?
उहाँले अस्ति पनि भन्दै हुनुहुन्थ्यो रातभरि यहीँ बस्ने, खाना छ, बस्न छ भन्दै हुनुहुन्थ्यो, तर हामी बसेनौँ।
एउटा सामाजिक सञ्जालमा आएको छ नि, बेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका जति नै समितिका शाखाहरूका संयोजकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एयरलाइन्सबाट 75% छुट, यो कुरा के हो? थोरै प्रश्न पारिदिनुहोस् न।
त्यो मलाई थाहा भएन। बुद्ध एयरलाइन्समा म पनि गएर बुझ्दाखेरि हाम्रो चाहिँ जो महान दानवीर हुनुहुन्छ राजकुमार श्रेष्ठजीले तपाईँहरूको यस्तो यस्तो छुटको कुरा आइरहेछ सीता बहिनी, मलाई चाहिँ यसरी टिकट काटिदिनुहोस् न भनेर जाँदाखेरि म टिकट लिन जाँदाखेरि उहाँ मजाले हाँस्नु भएको थियो, छैन भनेर।
जस्तो हजुरको केन्द्रीय अध्यक्षले जुन पोस्ट हाल्नु भएको छ नि त्यो गलत हो?
त्यो म भन्न सक्दिनँ, हामीलाई चाहिँ थाहा छैन, सायद चितवन शाखालाई थाहा छैन होला, केन्द्रलाई होला, त्यो चाहिँ हामीलाई थाहा छैन।
एउटा कुरा जोड्न थालेँ तपाईँलाई है, यो नगरपालिकाबाट यो बेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रलाई चाहिँ आउने सहयोग तपाईँहरूलाई आएको छ कि छैन?
हजुर, एक रुपियाँ पनि आजसम्म सरकारी तवरबाट एक रुपियाँ पैसा हामीलाई कहीँबाट पनि आएको छैन। हामीलाई वडा नम्बर 1 को कार्यालयबाट के बाचे मगर हुनुहुन्छ, एउटा मनकुमारी विकको लास यहाँनिर जल्दै गर्दा 3 बोरा चामल होइन प्रकाश, उहाँ चाहिँ वडा नम्बर 1बाट चाहिँ त्यति सपोर्ट गर्नुभएको थियो। सरकारी तवरबाट हामीलाई केही पनि आएको छैन,
नगरपालिकाबाट त वार्षिक चाहिँ बजेट आउँछ, यसलाई छुट्याएको हुन्छ, त्यो छुट्याएको बजेट चितवन शाखालाई हुन्छ कि केन्द्रमा डाइरेक्ट जाने गर्छ?
त्यो हामीलाई थाहै भएन। हामीले जम्मा हाम्रो कार्यकाल 5 महिनाको भएको छ,
नगरपालिकालाई यसले यो संस्थालाई नगरपालिकाले दिइरहेको हो कि
यो संस्थालाई दिँदैन क्या, आफ्नो तरिकाले गर्छ।
छैन।
ल अरू केही छ र?
छैन।
दुईटा लास उठाएको पैसा त पायो
कुरै सिधैहालौँ है चाँडो, रात पनि परिसक्यो। केही छ, केही छ भने
सपोर्ट।
आकाङ्क्षा बोल्दै हुनुहुन्छ।
ल आकाङ्क्षाले राखिदिनु नि त के कुरा हो, के कुरा भन्नुभएको थियो नि अहिले आकाङ्क्षाले भन्नु।
त्यही महिला विभागको के मलाई क्वेसन सोध्नु न दाइ।
ए
भन न आफ्नो तरिकाले।
अब जस्तो तपाईँलाई पनि राति 11 बजे बैठक गर्न चाहिँ बोलाइएको थियो होटेलमा भन्ने सुनिएको थियो होइन, त्यो बारेमा बताइदिनु न त तपाईँ पनि।
कस्तो मलाई एक्लै बोल्न आउँदैन। हजुर। हामीलाई चाहिँ बिहान बिहान 7:30 बजे हामी मिटिङ बस्दाखेरि चाहिँ विवादै विवाद भएको थियो। हामी चाहिँ सकेसम्म मिलेरै जाने, किन झगडा गर्ने, जहाँ गए पनि जसरी गरे पनि सामाजिक काम गर्ने हो, मिलेरै जाने भन्ने कुरा गर्दाखेरि हामी चारजनालाई चाहिँ एक्लो एक्लो बनाइयो, हाम्रो कुरा पनि सुनिएन। हामीले चाहिँ के भनेको भने विनय दाईलाई तपाईँ केन्द्रीय अध्यक्ष, हाम्रो केन्द्रीय अध्यक्ष हो, हाम्रो विवाद तपाईँ मिलाएर जानुहोस् भन्दाखेरि उहाँले पनि केही पनि कुरा सुन्नु भएन। त्यसपछि कुरा नसुनेपछि त्यहाँ एउटा कुनै पनि निचोड निस्किएन। अनि उहाँले हामीलाई 7 बजे बोलाउनु भयो बेलुका, 5 घन्टा बिहान बस्दा पनि केही निचोड निस्किएन। 7 बजे बोलाउनु भयो। 7 बजे बोलाउँदाखेरि हामी 6:30 बजे त्यहीँ पुगेको थियौँ। 6:30 बजेदेखि हामी लगभग 7:45सम्म कुर्यौँ। कुदापछि नआएपछि हामी घर जानु ढिलो भइसकेको थियो। हामी घर गयौँ। घर म ट्याक्कै घर पुगेपछि चाहिँ 8:30 बजेतिर के अरे नानी गएको आऊ, के अरे मिटिङ बस्ने मिलाउने भन्ने कुरा गर्नुभएको थियो। अनि 8:30 9 बजिसकेको थियो। अब कसै घर गएको मान्छे सबैजना आफ्नो घर गइसक्नु भएको थियो, अनि कसरी जाने हामी? अनि त्यसपछि के भन्नुभयो भने उहाँले के अरे 11 बजे 12 बजे मिटिङ बोलाउँदा आउनुपर्छ, के अरे कुरा मिल्नु परेन, यस्तो यस्तो भनेर भन्नुभएको थियो। मैले के भनेँ भने होइन दाइ, सबैजना आफ्नो घर गइसक्नुभयो, के अरे भोलि बिहान मिटिङ बस्ने दिउँसो बस्ने भन्दाखेरि होइन भोलि बिहानै म काठमाडौँ जान्छु भनेर भन्नुभयो। तर त्यहाँनिर हाम्रो अनुमति बिना हामीलाई केही जानकारी नै छैन, त्यसमा केही यति पनि थाहा छैन हामीलाई। एकैचोटि हामीले सामाजिक सञ्जालबाट थाहा पाएको हो, के अरे नयाँ कार्य समिति गठन भएछ, त्यसमा मलाई पनि थाहा छैन। मलाई चाहिँ महिला प्रमुख विभाग बनाइएको रहेछ। मैले हिजो भर्खरै हिजो बेलुका सामाजिक सञ्जाल फेसबुकमा देखेँ।
भनेपछि तपाईँहरू राति 11 बजे बोलाइएको बैठकमा नआइसकेपछि समिति नै अर्को बन्यो।
हजुर, हाम्रो त्यही राति राति उहाँहरूसँग मिटिङ बस्न नजानु नै हाम्रो गल्ती देखियो। हामी किन जानु राति राति बस्न, किन जानु? हामी जान्छौँ त राति राति केवल व्यवहारिसीको उद्धार गर्न मात्रै जान्छौँ, कुनै होटेलमा मिटिङ बस्न त हामी जाँदैनौँ।
भने तपाईँको अनुमति बिना, तपाईँलाई थाहा नदिकन तपाईँलाई महिला विभाग प्रमुख बनाइयो भन्ने कुरा गर्नुभयो।
हजुर।
यसमा तपाईँलाई महिला विभाग प्रमुख दिएको तपाईँसँग कुनै आधिकारिक छैन?
छैन।
ल सिधै, अरू केही छ?
आफ्नो तरिकाले प्रकाशले बोल्नु, प्रकाश बोल्नुहुन्छ अलिकति।
सिधै नि
आकाङ्क्षा
अब।
प्रकाशले अब कसरी जाने त भन्ने विषयमा बोल्नुहुन्छ।
आकाङ्क्षाले कन्टिन्यू गर्नु म।
होइन, अब कसरी जाने के जाने तपाईँहरूको त्यो हिसाब सुद्धै एउटा पेपर सुद्धै गरेर अझै पत्रकार सम्मेलन त्यो गर्दा बेटर होला भोलि पर्सितिर, होइन?